सदा चाहिँ तपाईहरुलाई फिजिक्सको इम्पोर्टेन्ट कुराहरू सिकाउनको लागि आज पनि उपस्थित भएको छु। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल बटनलाई थिचिदिनुहोला। आज म तपाईहरुलाई क्लास 12 को यस्तो टपिक पढाउन गइरहेको छु। हरेक पटक हरेक वर्ष एउटा क्वेसन सोध्ने प्रोबाबिलिटी एकदमै हाई छ र ओल्ड is गोल्डमा तपाईहरुले हेर्नुभयो भने, पास्ट क्वेसन्स हेर्नुभयो भने तपाईहरुले त्यो कुरा त्यहाँ देख्न सक्नुहुन्छ। र मैले आज तपाईहरुलाई सिकाउन खोजेको चाहिँ इलेक्ट्रिकल सर्किटको सर्किट प्रब्लमहरू सल्भ गर्ने।
Kirchhoff's laws. First law, यो फर्स्ट ललाई चाहिँ जंक्सन ल अथवा किर्चहफ्स करेन्ट ल पनि भनिन्छ। यो लको स्टेटमेन्ट के हो त भन्दा कुनै पनि पोइन्टमा अल्जेब्रिक सम अफ करेन्ट चाहिँ जिरो हुन्छ भन्ने कुरा छ। यो पी पोइन्टमा सपोज I1 current, I2 current, यसरी I3 करेन्टहरू यस्तो छ भने यसको स्टेटमेन्ट भनेको के हो त भन्दा sum of current at a point भनेको चाहिँ जिरो हुन्छ, अल्जेब्रिक सम। यसमा हामीले पोइन्टतिर आइरहेको करेन्ट, इन्कमिङ करेन्टलाई हामीले पोजिटिभ सिम्बल दिन्छौँ भने आउटगोइङ करेन्टलाई नेगेटिभ सिम्बल दिन्छौँ। यहाँनिर अब इन्कमिङ करेन्ट भनेको I1 र I2 छ, I1 plus I2 भयो, प्लस अब I3 भनेको चाहिँ आउटगोइङ करेन्ट छ, त्यही भएर यसलाई मैले नेगेटिभ दिएँ। यसलाई रिएरेन्ज गरेँ भने I1 plus I2 भनेको चाहिँ I3 सँग इक्वल हुन्छ है। भनेपछि यो फर्स्ट ललाई हामीले रिस्टेट गऱ्यो भने के लेख्न पाइयो त भन्दा I1 र I2 भनेको सम अफ इन्कमिङ करेन्ट हो, I3 भनेको आउटगोइङ करेन्ट हो। भनेको अरू पनि करेन्टहरू आउटगोइङ भएको भए यहाँनिर हामीले राइट साइडमा I3 plus I4 यस्तो लेखिन्थ्यो है त। भनेको सम अफ इन्कमिङ करेन्ट भनेको सम अफ आउटगोइङ करेन्ट हुँदो रहेछ है। र यो चाहिँ principle of conservation of चार्जमा बेस छ यो प्रिन्सिपल, यो ल चाहिँ। त्यस्तै गरी सेकेन्ड ल, यसलाई किर्चहफ्स भोल्टेज ल पनि भन्छ अथवा लुप ल पनि भन्छ है। According to this law, sum of EMF in a closed loop is equal to the sum of product of current and resistor in that loop है। जस्तो हामीसँग एउटा यस्तो सर्किट छ, ठिक छ, यसलाई मैले लेबलिङ गरेँ, ए भयो, प्लसबाट माइनसतिर जहिले पनि डिरेक्सन अफ करेन्ट हुन्छ। सपोज यो I1 point एफमा अर्को ब्याट्री यो E1 भयो, यो A2 भयो, यसबाट प्लसबाट माइनसतिर भनेपछि E2बाट यसरी निक्ल्यो करेन्ट, यसलाई मैले I2 भने पोइन्ट एफमा I1 र I2 incoming छ भनेपछि एफबाट ईतिर आउटगोइङ करेन्ट भनेको यो चाहिँ के भयो, I3 भयो है। अब यो मैले यसलाई R2 लेखेँ हैन, यसलाई R3 लेखेँ ल सपोज। अब यसमा यो केभिएल एप्लाई गर्नु पर्यो है त, कुनै एउटा लुप चुज गर्नु पर्यो। अब केभिएल एप्लाई गर्नको लागि के के स्टेप फलो गर्नुपर्छ म यहाँ लेख्छु।
सुरुमा लेबलिङ गर्ने, यदि ABCDEF लेखेको छैन भने लेबलिङ गर्ने है। त्यसपछि डिरेक्सन फर करेन्ट दिने, करेन्टको डिरेक्सन दिएको छैन भने ब्याट्रीको प्लसबाट माइनसतिर निक्लिने गरी हैन डिरेक्सन अफ करेन्ट दिनु पर्यो, करेन्ट है फर्स्टमा यो गर्नु पर्यो। त्यसपछि लुप चुज गर्ने, लुप, त्यसपछि लुपमा रिफरेन्स डिरेक्सन चुज गर्ने, चुज गर्ने। त्यो भनेको एन्टी क्लकवाइज अथवा एन्टी क्लकवाइज यस्तो अथवा क्लकवाइज भनेको यसरी, यो दुईटा रिफरेन्स डिरेक्सन चुज गर्ने। र यो रिफरेन्स डिरेक्सन चुज गर्दाखेरि ब्याट्रीको हामीले चुज गरेको लुपमा भएको ब्याट्रीको प्लसबाट माइनसतिर जाने गरी चुज गर्नु पर्यो। यदि दुईवटा ब्याट्रीहरू छ, दुईटा मध्ये हायर एउटा भ्यालु दिएको छ भने त्यो हायर भ्यालुको इएमएफ को रेस्पेक्ट, इएमएफ भएको ब्याट्रीको रेस्पेक्टमा रिफरेन्स डिरेक्सन चुज गर्छ। त्यसपछि बल्ल केभिएल एप्लाई गर्छ। जस्तो अब यो यहाँनिर ABCFA यो एउटा मैले लुप चुज गरेँ, ठिक छ। यो लुपमा अब रिफरेन्स डिरेक्सन चुज गर्नु पर्यो। यसमा दुईवटा ब्याट्री छ, दुईवटा ब्याट्री भयो भने यसको दुइटैको भ्यालु अननोन छ। यसमा यदि भ्यालु दिएर सानो र ठुलो भ्यालु छ भने ठुलो भ्यालुको रेस्पेक्टमा हामीले चुज गर्छौँ, नभए जुनसुकैको रेस्पेक्टमा चुज गरे पनि भयो। जस्तो ब्याट्रीको मैले E1 को रेस्पेक्टमा चुज गरेँ, प्लसबाट माइनसतिर भनेपछि यसरी एन्टी क्लकवाइज डिरेक्सन चुज गर्ने। डिरेक्सन चुज गरेपछि यहीँभित्र लुपभित्रै डिरेक्सन बनाइदिने है एन्टी क्लकवाइज। अब यसमा sum of EMF is equal to sum of IR हुन्छ। अब यसमा भएको ब्याट्रीहरू दुईटा छ, एउटा E1 छ अर्को E2 छ है। अब हेर्नुहोस् E1 को रिफरेन्स डिरेक्सनसँग E1 ले सप्लाई गर्ने करेन्टको डिरेक्सन मिल्छ कि मिल्दैन हेर्नुहोस् है। E1 बाट फ्लो हुने करेन्ट भनेको यसरी एन्टी क्लकवाइज डिरेक्सन प्लसबाट माइनसतिर, अनि हामीले लिएको चुज गरेको रिफरेन्स पनि प्लसबाट माइनस भनेपछि E1 को अगाडि प्लस भयो, ठिक छ। त्यसै गरी E2 को, अब E2 को यो प्लस छ यो माइनस छ, भनेपछि यो लुपमा E2 ले कता सप्लाई गर्छ त भन्दा प्लसबाट यसरी FABC हुँदै यो नेगेटिभ टर्मिनलमा करेन्ट सप्लाई गर्छ। तर हामीले चुज गरेको रिफरेन्स डिरेक्सन के छ, एन्टी क्लकवाइज छ, तर E2 ले सप्लाई गर्ने डिरेक्सन के भयो, क्लकवाइज, माथि यसरी घुमेर आयो भने चाहिँ क्लकवाइज भयो, त्यही भएर यसको अगाडि माइनस भयो। त्यस्तै गरी अब यसमा भएका रेजिस्टरहरू हेरौँ। रेजिस्टर भनेको एउटा मात्रै छ R2, R2 बाट फ्लो हुने करेन्ट I2 हो, I2 into R2 लेख्छौँ। र अब अर्को कुनै रेजिस्टर छैन भनेपछि यति मात्रै भयो। अब I2 को डिरेक्सन हेरौँ त, I2 को डिरेक्सन के छ हेरौँ त। I2 को डिरेक्सन हैन हामीले चुज गरेको लुपको लोअर ब्रान्चमा भनेको तलपट्टि C बाट F तिर यसरी गएको छ, भनेपछि यो भनेको के हो त, यो क्लकवाइज डिरेक्सन हो है, ठिक छ नि, क्लकवाइज डिरेक्सन हो। तर हामीले लिएको रिफरेन्स के छ, एन्टी क्लकवाइज छ भनेपछि यहाँ साइन के हुन्छ, माइनस हुन्छ है। अब यसरी हामीले लुप चुज गर्दै केभिएल एप्लाई गर्छौँ है त। ल अब एउटा न्युमेरिकल गरेपछि अझै क्लियर हुन्छ। अब यसमा सबभन्दा पहिला लेबलिङ गर्नु पर्यो है। यो सर्किट छ, यसमा 2 ओमबाट फ्लो हुने, यो 2 ओमबाट फ्लो हुने करेन्ट निकाल्नु पर्ने छ यो क्वेसनमा है। त्यसको लागि सबभन्दा पहिला फर्स्ट स्टेप फलो गर्नु पर्यो यो है, लेबलिङ। अन्त केही पनि गरेको छैन भनेपछि मैले यहाँ लेबलिङ गरेँ ए, यसलाई बी लेख्ने, यसलाई सी, डी, एफ। त्यसपछि डिरेक्सन अफ करेन्ट दिएँ। अब मैले जङ्सन रुल पी पोइन्ट सबभन्दा धेरै ब्रान्चहरू मिट भएको जङ्सन अथवा जङ्सन चुज गर्नुपर्ने हुन्छ, कि बी कि ई चुज गर्नुपर्ने हुन्छ। जुन चुज गर्न पनि पाउनुहुन्छ, मैले बी चुज गरेँ। जुन चुज गरेँ त्यसकै त्यही पोइन्टको ब्रान्चेसहरूमा त्यो पोइन्टतिर आइराखेको करेन्ट र त्यो पोइन्टबाट गइराखेको करेन्टहरूको डिरेक्सन दिनु पर्यो। अब भनेपछि यहाँ 35 भोल्टको कारणले गर्दा करेन्ट चाहिँ एबाट बीतिर यसरी प्लसबाट माइनसतिर फ्लो हुन्छ, डिरेक्सन यो भयो, यसलाई मैले I1 भने। त्यस्तै 40 भोल्टले गर्दा सीबाट बीतिर करेन्ट फ्लो हुन्छ, यसलाई मैले I2 भने। र यो I1 र I2 point बीमा मिट भइसकेपछि बीबाट ईतिर जान्छ, यसलाई मैले के भने I3 भने है त। ल, अब यसको स्टेप बाई स्टेप जान्छौँ है, यसको सोलुसनमा जान्छौँ अब हामी। Here using KCL at point B we get the point B मा KCL apply गर्ने। अब यसमा इन्कमिङ करेन्टहरू के के छ, समेसन I equals to 0 हुन्छ यसको है। इन्कमिङ करेन्टहरू I1 plus I2 छ, प्लस यसको आउटगोइङ करेन्ट I3 हो, त्यही भएर नेगेटिभमा भयो, 0 भयो। अब हामीलाई चाहिएको के छ यसमा I3 को भ्यालु छ भनेपछि यहाँबाट हामीले यसलाई रिएरेन्ज गर्यो भने I1 र I2 मध्ये कुनै एउटालाई इलिमिनेट गर्ने। I3 निकाल्नु छ किनकि 2 ओमबाट फ्लो हुने करेन्ट भनेको I3 हो, क्वेसनले त्यही निकाल्नु भएको छ। भनेपछि I1 र I2 मध्ये कुनै एउटालाई इलिमिनेट गर्नलाई अगाडि I2 लेखिदिनु। अब यो I3 पछाडि गयो, I3 minus I1 हुने भयो है त, इक्वेसन 1। KCL apply गरिसकेपछि अब हामीले KVL apply गरेँ। त्यसको लागि फर्स्ट अफ अल हेर्नु त चुज अ लुप भनेको छ यहाँनिर, choose a loop, loop choose गर्ने। Now in a loop, कुन चाहिँ लुप त भन्दाखेरि ABEFA, ABEFA applying Kirchhoff voltage law we get. त्यसपछि लुप चुज गरिसकेपछि चुज रिफरेन्स डिरेक्सन रहेछ। अब हामीले चुज गरेको लुप ABEFA, यसमा एउटा मात्रै ब्याट्री छ। रिफरेन्स डिरेक्सन चुज गर्दाखेरि हामीले ब्याट्रीको प्लसबाट यसरी माइनसतिर जाने गरी यसरी डिरेक्सन चुज गर्नु पर्यो। यहाँ के छ त, यो प्लस भयो, यो माइनसतिर आउँदाखेरि क्लकवाइज यसरी डिरेक्सन भयो। अब यो रिफरेन्स डिरेक्सनको आधारमा हामीले साइन कन्भर्सन युज गर्छौँ, ठिक छ। यसमा भएको ब्याट्री एउटा मात्रै छ, त्यही भएर 35 लेख्ने। यो 35 को करेन्ट फ्लो हुने डिरेक्सन प्लसबाट माइनस भनेको ABEFA, यो भनेको क्लकवाइज डिरेक्सन भयो। रिफरेन्स पनि क्लक भनेपछि यो पोजिटिभ भयो है, सेम डिरेक्सन भएपछि पोजिटिभ। त्यस्तै गरी अब यसमा भएको रेजिस्टरहरू हेरौँ, एउटा 3 ओम छ, एउटा 2 ओम छ। 3 ओमबाट फ्लो हुने करेन्ट I1 छ, I1 into 3 गर्नु पर्यो। त्यस्तै 2 ओमबाट फ्लो हुने I3 छ, I3 into 2 गर्नु पर्यो। अब यसको करेन्टको डिरेक्सन के छ हेरौँ। रिफरेन्स डिरेक्सनसँग सेम डिरेक्सनमा छ भने पोजिटिभ हुन्छ साइन, के अरे अपोजिट डिरेक्सनमा छ भने नेगेटिभ हुन्छ। डिरेक्सन हेर्न कन्फ्युज भयो भने अब रफमा छुट्टै पेन्सिलले यसरी एउटा गोलो बनाउने। अब I1 को डिरेक्सन हेरौँ त कताबाट एबाट बीतिर गइरहेछ, अप्पर ब्रान्चमा एबाट बी भनेपछि यसरी गइरहेछ, यो I1 होइन। यो भनेको त क्लकवाइज डिरेक्सन हो। अनि हामीले लिएको रेफरेन्स पनि के छ, यसको डिरेक्सन पनि क्लकवाइज छ भनिसकेपछि यसको अगाडि पोजिटिभ भयो। त्यस्तै गरी अब I3 को डिरेक्सन हेर्दैछौँ है। I3 को डिरेक्सन हेर्नुहोस् त, बीबाट ईतिर भनेपछि राइट ब्रान्चमा बीबाट ईतिर भनेपछि यो I3। अब यो पनि के भयो त, क्लकवाइज नै भयो है। I1 पनि क्लकवाइज, यो पनि क्लकवाइज, रिफरेन्स पनि के छ, क्लकवाइज छ। भनेपछि यसको अगाडि साइन के भयो, सेम डिरेक्सन भएपछि प्लस है। यो कुरा बुझ्नु पर्यो है, यो के गरेको बुझ्नु पर्यो। 3I1 plus 2I3 लेख्नु भइहाल्यो। यसलाई इक्वेसन I गराइदिने है त। ल, also using KVL in loop, अर्को लुप चुज गरौँ BCDEB। यो लुपमा अब ब्याट्रीको प्लसबाट यहाँबाट माइनसतिर जाने गरी रेफरेन्स डिरेक्सन चुज गरौँ। त्यसपछि किर्चोफ भोल्टेजलाई एप्लाई गरौँ। के हुन्छ त, summation A equals to summation I R गर्नु पर्यो। र यसमा भएको ब्याट्री एउटा मात्रै छ 40 है। अब यसको रेफरेन्स डिरेक्सन एन्टी क्लकवाइज स्विच गरेको छ, प्लसबाट माइनसतिर आउँदाखेरि यसमा पनि एन्टी क्लकवाइजै फ्लो हुन्छ, त्यही भएर 40को अगाडि प्लस भयो। त्यसपछि यसमा भएका रेजिस्टरहरू एउटा 4 ओम छ, 4 बाट फ्लो हुने करेन्ट I2 into 4, अर्को यहाँनिर के छ त I3 छ, I3 into 2 गर्नु पर्यो। अब डिरेक्सन हेरौँ, I2बाट फ्लो हुने करेन्ट ल अप्पर ब्रान्चमा यसरी गएको छ, यो I2 भयो। त्यस्तै I3मा लेफ्ट ब्रान्चबाट डाउनवर्ड आएको छ, यो भनेपछि यो I3, दुइटै एन्टी क्लकवाइज छ हैन, एन्टी क्लकवाइज छ र रिफरेन्स डिरेक्सन पनि एन्टी क्लकवाइज छ भनेपछि दुइटैको अगाडि साइन प्लस हुने भयो यो है। अब यसमा भ्यालु पुट गरौँ, I2 को भ्यालु हामीले के राखेका छौँ, I3 minus I1 राखेका छौँ, इन्टु 4 हुने भयो प्लस 2 I3 हुने भयो, or 40 is equals to 4 I3 plus 2 I3 गर्दाखेरि 6 I3 भयो माइनस 4 I1 भयो। अझ यसलाई फर्दर रिअरेन्ज भने 4 I1 plus 6 I3 is equals to 40, equation third। ल अब इक्वेसन सेकेन्ड र इक्वेसन थर्डबाट सल्भ गर्नु पर्यो है त। अब इक्वेसन वानलाई हामीले that is भनेर के लेख्न सक्छौँ त भन्दा 3 I1 plus 2 I3 is equals to कति त 35। ल यसैलाई इक्वेसन 2 भन्न सक्छौँ है, बुझ्यौ नि यो। अब हेर्नु त, मैले यसलाई मेटिदिन्छु। अब इक्वेसन 2 मा I1 को कोएफिसिएन्ट के छ, 3 छ है, अनि इक्वेसन 3 मा चाहिँ I1 को कोएफिसिएन्ट 4 छ भनेपछि 3 को कोएफिसिएन्टले 2 लाई मल्टिप्लाई गर्ने, 2 को कोएफिसिएन्टले 3 लाई मल्टिप्लाई गर्ने हैन। यहाँ I1 को भ्यालु 3 छ, त्यही भएर यहाँ 3 ले मल्टिप्लाई गर्यो, यहाँ I1 को कोएफिसिएन्ट 4 छ, त्यही भएर यहाँ 4 ले मल्टिप्लाई गर्यो है त। ल now multiplying second by 4 and third by 3 and अब यसको साइन के छ, यसको अगाडि प्लस छ, यसको अगाडि माइनस छ भनेपछि एड गर्यो भने क्यान्सल हुन्छ, and adding them we get के हुन्छ हेर्नुहोस् है। अब 4 3 जा 12 I1, 4 2 जा 8 I3, 140 हुन्छ। 35 इन्टु 4 गर्दाखेरि 140 हुन्छ। त्यस्तै गरी यता इक्वेसन 3 मा माइनस 12 I1 plus 18 I3 is equals to 120। अब दुईटालाई जोडिदिउँ है, जोड्यो भने के हुन्छ, जोड्दाखेरि यो क्यान्सल भयो, यो क्यान्सल भयो, यो जोड्दाखेरि कति हुन्छ 26 I3 हुन्छ। अनि यो दुईटा जोड्दाखेरि कति हुन्छ त भन्दा 260 हुन्छ। देयरफोर यहाँबाट I3 भनेको कति आउँछ त 10 एम्पियर आउँछ, which is the required answer of the given questions है। अब यसै गरी क्वेसनमा I1 र I2 पनि सोधे भए I3 को भ्यालु लगेर सेकेन्ड र थर्ड इक्वेसनमा पुट गर्थ्यौँ, त्यहाँबाट के आउँथ्यो त I1 र I2 पनि आउँछ है। In this way we can solve this problem. आजलाई यति नै गरौँ। हस्त नमस्कार।